सामाजिक रूपान्तरणका लागि दलित तथा अन्य समुदायलाई 2 दिने सचेतना तालिम नेपालगञ्जमा सम्पन्न भएको छ। नेपाल उत्पीडित उत्थान विकास समाज बाँकेको आयोजना तथा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 को आर्थिक सहयोगमा सामाजिक रूपान्तरणका लागि दलित तथा अन्य समुदायलाई सचेतना तालिम प्रदान गरिएको हो। तालिम बुधबार र बिहिबार सञ्चालन भएको थियो। 2 दिने तालिम कार्यक्रमको समापन कार्यक्रमको प्रमुख अतिथिमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुनिल सिंह हमाल रहनु भएको थियो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै वडा अध्यक्ष हमालले दलित र अन्य जातिमा समान हिसाबले हेर्न आवश्यक रहेको उहाँले जानकारी गराउनुभयो। पिछडिएका र पछि पारिएका दलित, जनजाति, आदिवासी, मुस्लिम, मधेसी र अल्पसंख्यक समुदायलाई उत्थानका लागि राज्यले पनि अवसर प्रदान गर्दै आएको कुरा उहाँले उल्लेख गर्नुभयो। अवसरबाट वञ्चित गराएका र पिछडा वर्गका लागि छुट्टै किसिमको व्यवस्था पनि राज्यले गर्दै आएको उहाँले जानकारी गराउनुभयो। कानुनले कसैलाई काखा कसैलाई पाखा नगर्ने भएको हुनाले सबैका लागि कानुन बराबर रहेको वडा अध्यक्ष हमालले जानकारी गराउनुभयो।
विषयमा कानुनका प्रस्तावनाहरूमा, मूलभूत प्रस्तावनाहरूमा प्रवेश गर्न चाहन्छु। अघि भर्खरै हाम्रो वडा सदस्य दिदीले भन्नुभयो कि दलित र अन्य जातिहरूको समानता हुन्छ, निश्चय पनि त्यो राम्रो कुरा हो। कानुनले कसैलाई काखा कसैलाई पाखा गर्दैन, कानुनको दृष्टिकोण, कानुनको मान्यता सबैलाई एउटै हुन्छ। तर पनि पछाडि पारिएका र पछाडि परेका समुदायहरू विशेष गरेर 62-63 को आन्दोलनको मूल प्रवाहमा मधेसी, मुस्लिम, दलित, जनजाति, आदिवासी र अल्पसीमाङ्कृत वर्गहरूको उत्थानको लागि मात्र हो। यो कानुनले हामीलाई यो यिनीहरूलाई एउटा कानुन र हामीलाई एउटा कानुन भन्ने छैन। खालि अवसरबाट वञ्चित भएका र समाजले त्यो बेला भनिन्छ दलित त्यस्तो दलित हो कि दलित आफैमा त्यो दलित हुनु हुँदैन। दलित भनेको जमानामा के हुन्थ्यो, जसलाई दलाइएको हुन्थ्यो त्यसलाई दलित भन्थ्यो। तर आजभोलिको व्याख्या के छ, अब तिनीहरूलाई अवसर दिनुपर्छ। त्यस्तै गरी मुस्लिमहरू समाजमा हेर्नुहोस्, मुस्लिमहरूका पनि धेरै विभेदहरू छन्, मुस्लिमहरूका आफ्नै समस्या छ। तपाईँ आम मान्छेहरूको घरमा हेर्नुहोस् र मुस्लिमको घरमा हेर्नुहोस्, समस्या छ समस्या त्यहाँ, तर तिनीहरूलाई एउटा अवसर दिनु पर्यो। त्यस्तै गरी मधेसीमा पनि त्यस्तै किसिमको समस्या छ, तिनीहरूलाई पनि अवसर दिनु भनेर यो 62-63 आन्दोलनपछि सङ्घीय समाज, सङ्घीय लोकतान्त्रिक नेपाल गणतन्त्र आउँदा आउँदा 2072 सालको संविधानले यो सबै कुराहरूलाई समेटेर त्यो अधिकारहरू, त्यो अवसरहरू तपाईँलाई कानुनी व्यवस्था बनाइदिएको छ। जुन अघि नै भर्खरै हाम्रा वडा सदस्यले भन्नुभयो तपाईँहरूलाई आरक्षणका कुराहरूमा उहाँले एउटा प्रश्न पार्न सक्नु, म प्रश्न पार्न चाहन्छु कि कुनै पनि सिट तपाईँहरूको आरक्षण त्यस्तो व्यक्तिलाई दिइन्छ जस्तो 100वटा सिटको तपाईँको सङ्ख्या छ भनेपछि आरक्षित सिटहरू रहन्छ, तर आरक्षित सिटमा मात्रै दलितले दलितलाई प्रतिस्पर्धा गर्नुपर्ने अवस्था हुन्छ, त्यहाँ अन्य जातिसँग हुँदैन। 90 सिटमा अन्य जातिले प्रतिस्पर्धा गर्छन् भनेपछि 10 सिटमा दलितले मात्रै प्रतिस्पर्धा गर्न पाउँछ भनेको दलित जाति नै हुनु पऱ्यो त्यो 10 सिटको लागि। त दलितमा पनि उहाँले जुन भन्नुभएको 60 र 90%को, त्यहाँ 90% हाम्रो दलित छ भने त्यसले स्थान पाउँछ, 60%ले पाउँदैन। त्यस कारणले पनि हामीले अक्सर हेर्नुहुन्छ, सूचनाहरू तपाईँले हेर्नुहुन्छ होला कि कुनै भ्याकेन्सीहरू निकाल्छ, कुनै तपाईँले निकाल्दाखेरि नेपालको राज्यले निर्दिष्ट गरेको कानुनी व्यवस्था अनुसार मुस्लिम दलित, तपाईँको मधेसी दलित, सबैको दलित छ। ती दलितहरूलाई विशेष गरेर प्राथमिकता राखेको मलाई जस्तो मेरो आफ्नो मैले बुझेको, मेरो स्कुलिङले म जुन राजनीतिक पार्टीदेखि सम्बन्धित छु मैले बुझेको त्यो हो।
वडामा सचेतनामूलक तालिमहरू सञ्चालन भइरहेका छन् र अझ पनि गर्ने र गराउने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सदैव आफू र आफ्नो वडाका तर्फबाट तत्पर रहने बाचा वडा अध्यक्ष हमालले व्यक्त गर्नुभयो। महिलालाई सामाजिक कार्यमा अगाडि बढाउनका लागि राजनीतिक दलले अवसर दिन आवश्यक रहेको सहभागीहरूको जोड थियो। राज्यले महिला र पिछडा वर्गलाई अवसर नदिएको उनीहरूको ठम्ब्याइरहेको थियो। नेतृत्व विकास र क्षमता अभिवृद्धिका लागि विभिन्न किसिमको सेवा सुविधाबाट वञ्चित भएकालाई यस्तो खालको तालिमको खाँचो रहेको वडा नम्बर 2 का वडा सदस्य ध्रुव प्रसाद दाहालले जानकारी गराउनुभयो।
रूपान्तरणको लागि महिलालाई फोकस गरेर अगाडि ल्याएको छ। हामी समाज रूपान्तरण माथि टपिक्सले देखाउँछ, समाज रूपान्तरणको लागि पहिलो कुराहरू हामी कानुनहरू बुझ्नुपर्छ। हामीसँग कति राज्यले कतिहरू हामीलाई कानुन दिएको छ, नेपाल सरकारले हामीलाई कति कानुनमा बाँधेको छ, हाम्रा अधिकारका कुराहरू के के हुन्, हामीले के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने कुराहरू यहाँ प्रष्ट रूपमा कानुनमा व्याख्या गरिएको छ। आशा छ यिनै कानुनलाई टेकेर तपाईहरूले आफ्नो समाजमा, आफ्नो समुदायमा, आफ्नो टोलमा यो कुराहरू लागू गर्नुहुनेछ र अनि मात्रै समृद्ध समाज, राम्रो समाज र सभ्य समाज निर्माण हुन्छ। राज्यको अपेक्षा पनि त्यही हो। अहिले कयौँ उत्पीडित महिलाहरू छन्, दलित महिलाहरू छन्, मुस्लिम महिलाहरू छन्, आदिवासी महिलाहरू छन्, यावत रूपमा हिंसाहरू घटेका छन्, हत्याहरू भएका छन्, बलात्कारहरू भएका छन्। यो तपाईहरू हाम्रो आँखा अगाडि भइरहेको छ। त्यसकारणले यी यावत कुराहरूको लागि चेतना जागरणको लागि र यस्तो हुन नदिनुको लागि तपाईँ हामी नै जागरुक हुनु आवश्यक छ। हेर्नुहोस् त, अब अहिले यो दलितहरूको लागि राज्यले पनि निम्न दलितहरू, आदिवासीहरू, मुस्लिमहरू एउटा आरक्षणको कोटाहरूको चाहिँ सुविधा दिएको छ। तपाईँहरू यहीँ सुन्नुहोस्, यति यो दलितहरूमा छुट्टै आरक्षणको कोटाहरू दिएको छ, छुट्टै उसको कोटाहरू दिएको छ। किन?
कतिले जानेको छन्, कतिले जानेको छैनन् भन्ने एउटा जानकारीको उद्देश्यले यो चाहिँ कार्यक्रम सञ्चालन गरेको हो। त्यसै कारण म के भन्न चाहन्छु भने न पुरुष न महिला भनौँ न एउटा विपन्न वर्ग त्यति शिक्षित हुँदैनन् र यिनीहरूलाई कानुनको विषयमा पनि त्यति जानकार हुँदैन भन्ने उद्देश्यले नै यो चाहिँ कार्यक्रम ल्याएको हो यस वडाबाट। यसै कारण हामीले चाहिँ हामीलाई पनि हामी विशेष गरी म महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीमा क्षमता नभएको होइन कि हामीले नजानेको होइन, हामी पनि पुरुष बराबरी सरह छौँ। हामी पनि ठिकै छ, शारीरिक बलमा पुरुषभन्दा कम हुन सकौँला, तर मानसिक सोचाइमा हामी कहिले पनि कम छैनौँ। हामी जहिले पनि के अरे महिला र पुरुष रथका दुई पाङ्ग्रा भन्छन्, हामी बराबरी नै छौँ। त्यसै कारण आफूलाई कमजोर कहिले पनि नठानिदिनु होला। र यो कानुनका विषयमा पनि हजुरहरूले पनि जानकार भइराख्नु होला कि हाम्रो लागि के कानुन बनेको छ त, कानुन राज्यले किन बनाएको छ भने एउटा कानुन भन्ने कुरा एउटा भात पकाउनेदेखि लिएर भनौँ न ठुला कानुन पनि हाम्रोसम्म छ के, तर हामीले नबुझेर हो कि केही थाहा छैन हामीलाई। हामी घरमा घरेलु हिंसा भइराखेको हुन्छ, सासु बुहारी भनौँ न नातामा जोडाउँदाखेरि सासु बुहारी बिच।
कानुनमा दलितका हक अधिकार सुनिश्चित गर्नका लागि के कस्तो कानुन हुन आवश्यक छ त्यसबारे सचेतना गराउन सहभागीहरूले भनाइ राखेका थिए। 2 दिनको तालिमले कानुनको बारेमा जानकारी लिन कम समय भएको उनीहरूले आयोजक समक्ष गुनासो गरेका छन्। जातीय विभेद, लैङ्गिक हिंसाका लागि आफू कसरी बच्ने जस्ता विभिन्न विषयमा 2 दिनको तालिममा जानकारी गराइएको थियो।
सिक्यौँ। यस्ता तालिमहरू हाम्रो वडाले गराइराख्यो भने योभन्दा राम्रो हामी अरू कुराहरू अन्य कुराहरू दुई दिनमा अब के सिकाउँला त्यो कानुनको कुरा, तर यस्तै कार्यक्रम भइराख्यो भने हामीले कानुनमा धेरै कुराहरू थाहा हुन्थ्यो। र हाम्रो जुन तालिम आजको 2 दिन जुन तालिम हाम्रो प्रशिक्षकज्यूले गराउनु भयो, धेरै त्यसले धेरै कुराहरू सिक्यो र राम्रो पनि भयो। हाम्रो अन्य साथीहरू पनि सिक्नुभयो र यो तालिमहरू महिनामा 15 दिनमा हाम्रो वार्डले गराइराख्नुपर्छ। यसले गर्दा हामीलाई धेरै ज्ञानहरू हुन्छ र तालिममा सिकेको कुरा हामी अरूलाई पनि जुन साथीहरू सिक्छौँ अरूलाई पनि सिकाउँछौँ र जुन साथीलाई थाहा पनि छैन त्यसलाई पनि सिकाउँदै र यो कार्यक्रम आजको धेरै राम्रो भयो। यति भन्दै आफ्नो दुई शब्द।
दलितहरूको भयो, बहुविवाह, कानुनी सम्बन्धी, महिला हिंसा, यो सम्बन्धी हामीले सिक्यौँ होइन। यो कुराहरू त अब सिकेको हामीलाई धेरै राम्रो लाग्यो। यसमा अरू पनि केही अब कुराहरू धेरै सिकाउनु भएकोमा सिकाइदिएको भए राम्रो हुन्थ्यो। हस्त धन्यवाद।
2 दिने तालिम नेपाल उत्पीडित उत्थान विकास समाज बाँकेका अध्यक्ष तथा तालिमका प्रशिक्षक लोकबहादुर परियार र संस्थाका सदस्य तथा प्रशिक्षक तिला धामीले सहजीकरण गर्नुभएको थियो। उत्पीडित समुदायको उत्थान र समस्याका लागि आयोजकले निरन्तर सहयोग र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने संस्थाका अध्यक्ष परियारले बताउनुभयो। सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रबाट पछाडि पारिएका समुदायको हक अधिकारका लागि संस्थाले आवाज उठाउँदै आएको उहाँले जानकारी गराउनुभयो।
दिनमा हामी कुनै न कुनै रूपमा छुटेका विषयहरू पनि हामी यहाँहरू सबैलाई दिएर त्यसमा यहाँहरूलाई एउटा पोख्त बनाउने प्रयास गर्नेछौँ भन्ने वचनबद्धता गर्न चाहन्छु। हामीले दुई दिनसम्म धेरै विषय छलफल गऱ्यौँ। कानुन भनेको के हो? कानुनभन्दा माथि कोही पनि छैन। देशको मूल कानुन संविधान हो। संविधान अन्तर्गत विभिन्न ऐनहरू कानुनहरू बनेका हुन्छन्। जुन कानुनहरू पालना गर्न हामी नागरिकको अधिकार हुन्छ। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। त्यसैले कानुनको बारेमा सबै मान्छेलाई बुझ्न जरुरी हुन्छ। अघि नै हाम्रो महिला सदस्यज्यूले बडा राम्रो कुरा उठाउनु भएको छ। अध्यक्षज्यूले पनि त्यसको केही स्पष्ट पारिसक्नु भएको छ। जुन अहिले विशेष व्यवस्था किन, आरक्षण किन, लक्षित वर्गलाई नेपाल सरकारले केही समुदायहरूलाई मात्र लक्षित वर्गमा राखिएको छ किन भन्ने सवाल यो धेरै ठाउँमा उठ्ने गर्दछ। यो स्वाभाविकै हो, यसलाई हामीले स्वाभाविक रूपमा ठान्नुपर्छ। किनभने जबसम्म त्यसको उत्तर हामी खोज्दैनौँ तबसम्म त्यसको जिज्ञासा हामीमा आइरहन्छ। त्यसको उत्तर म यहाँलाई अनुरोध गर्छु, स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रष्ट लेखेको छ नेपाल सरकारले, त्यो प्रत्येक स्थानीय तहमा दिएको छ। हामीले अध्ययन गर्ने बानी पनि बसाल्नुपर्छ भन्ने लाग्छ मलाई। जबसम्म हामीले त्यसको बारेमा अपडेट हुँदैनौँ अनि किन किन भन्ने प्रश्न सधैँ आइरहन्छ। त्यसैले हामीले ऐन कानुनको बारेमा आफू अपडेट भयौँ भने, आफूलाई जानकारी भयो भने अनि हामीले पनि अरूलाई बुझाउन सजिलो हुन्छ, होइन? जुन विगतदेखि हिजो विभेद दुई किसिमको हुन्छ भन्ने बारेमा हामीले हिजो पनि छलफल गऱ्यौँ, नकारात्मक विभेद, सकारात्मक विभेद, अनि समावेशीकरण, बहिष्करण, होइन? हिजो एक समयमा यस्तो समय थियो, नकारात्मक विभेद भयो, जसले गर्दा समाजका केही वर्ग, केही समुदाय, केही मानिसहरूलाई बहिष्करणमा पार्यो, पछाडि परे हरेक क्षेत्रमा। अनि अहिले जब राज्यको पुनर्संरचना, राज्य व्यवस्था नयाँ आइसकेपछि अनि सरकार सञ्चालन गर्ने बुद्धिजीवीहरूले ऐन कानुन बनाउने व्यक्तित्वहरूले महसुस गर्यो, कोही पनि मान्छे आफ्नै कारणले पछाडि पर्दैन। ऊ पछाडि पर्नुमा हिजोको संरचना, हिजोको राज्य, राजनीतिक, सामाजिक वातावरण जिम्मेवार रहन्छ। त्यसैले ती पछाडि परेका वर्गहरूलाई अब विकासको मूल प्रवाहमा कसरी ल्याउन सकिन्छ त, त्यसको लागि केही हदसम्म भए पनि अरूको भन्दा थोरै सहुलियत चाहिँ दिनुपर्छ भनेर।
सो कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, समाजसेवी, वडा नम्बर 2 का स्थानीयवासी लगायतको उपस्थिति रहेको कार्यक्रमको सञ्चालन नेपाल उत्पीडित उत्थान विकास समाज बाँकेका सदस्य तिला धामीले गर्नुभएको थियो।